निशान मैनालीले जग्गा खाइदिएको भनेर निशान मैनालीबाट पीडित भएका यी दुईजना वृद्धहरू।
यो भिडियोलाई सेयर गरेर निशान मैनालीसँग पुर्याइदिनु होला। फोटोमा देख्दै गर्नुभएको यी बुढा बाआमाले निशान मैनालीलाई महिनौ अगाडि आफ्नो जग्गा हडपेको आरोप लगाएका थिए। मैले पनि त्यतिखेर सोच्थेँ, यी बुढा बाआमा चाहिँ कसैको प्रेसरमा आएर अथवा कसैसँग बिकेर अथवा कसैको डर र इन्फ्लुएन्समा आएर चाहिँ निशान मैनालीलाई गलत आरोप लगाएको होला। किनभने निशान मैनालीले चुनावभरि बालेन सरकार घन्टी पार्टीको सपोर्ट गरेको थियो, त्यसको लागि हिँडेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ गलत आरोप लगाएको होला भनेर मैले पनि सोचेको थिएँ। तर यदि कसैले महिनौसम्म आफूलाई भएको पीडाको आफ्नो जग्गा हडपेको चिज चाहिँ माइती घर अगाडि लड्छ र सरकारसँग आफ्नो गुनासो पोख्छ भने त्यहाँ केही न केही छ। र सुदन गुरुङले पनि यो कुरा चाहिँ सुनिसक्नु भएको छ। अब चाँडोभन्दा चाँडो निशान मैनाली जहाँसुकै होस् नेपाल आएर यो कुराको चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो। जग्गा हडपेको छ भने कारवाही हुनु पर्यो। यदि जग्गा हडपेको छैन, गलत आरोप रहेछ भने चाहिँ क्लिन चिट पनि पाउनु पर्यो। यो कुराको चाहिँ छानबिन हुनै पर्यो। नेपाल सरकार सुदन गुरुङलाई यही नै अपिल छ।